चारातेमा हुँदै गरेको चौरी महोत्सव अहिले आठौं संस्करणमा पुगेको छ। चारातेमा चौरी महोत्सव हुँदै गर्दा र यो फालेलुङ महोत्सव दोस्रो पटक लगाउँदै गर्दाखेरि यस क्षेत्रमा यस पर्यटन महोत्सवहरूले जसरी देश विदेशमा यस क्षेत्रको नाम चिनिरहेको छ, त्यसको परिणाम पनि अहिले सुरुवात भएको छ। मैले पनि यस क्षेत्रको अध्ययन गरिरहेको सन्दर्भमा धेरै पटक मैले बुझ्ने गरेको छु। अहिले पछिल्लो समयमा आउँदाखेरि वार्षिक हिसाबले पचासौँ हजार बाह्य देशका पर्यटकहरू यस क्षेत्रमा भ्रमण गर्ने गरेको र यस क्षेत्रलाई अझ व्यापक प्रचार गरेर थप तेस्रो कन्ट्रीका तेस्रो देशका मान्छेहरू पनि पर्यटकको रूपमा आउने क्रम सुरुवात भएको मैले अनुभूति गरेको छु। र यहाँसम्म ल्याइ पुर्याउनको निम्ति मुख्यतः यस क्षेत्रलाई प्रवर्धन गर्ने कुरा, यस क्षेत्रलाई सम्वर्धन गर्ने कुरा, यस क्षेत्रको प्रचार प्रसारमा उचित ध्यान दिने कुरा, यसको विकास निर्माण लगायतका सम्पूर्ण काममा आवश्यक ध्यान दिने कुरा भनेको पालिका सरकार अथवा स्थानीय सरकार भएको हुनाले गाउँपालिका नै हो, स्थानीय सरकार नै हो। हामीले भनेको त्यसमा होस्टेमा हैसे गर्ने हो। तपाईँहरूले चालेको कदमहरूमा, तपाईँहरूले चालेको अगाडि बढाएको योजनाहरूमा, तपाईँहरूले चालेको अगाडि बढाएको कामहरूमा हामीले थप प्रवर्धन गर्ने हो, थप सहयोग गर्ने हो। र हामीले यहाँको स्थानीय सरकार आफैमा सरकार भएकोले गर्दाखेरि बजेटको हिसाबले, यहाँको तपाईँको चाहिँ निर्णयको हिसाबले, यहाँको समग्र विकासको हिसाबले तपाईँहरूको भूमिका नै महत्त्वपूर्ण हुन्छ र पालिकाकै मुख्य then योगदान हुन्छ भन्ने कुरामा कसैले नै दुई मत राख्नुपर्ने कारण छ जस्तो लाग्दैन। तर यहाँ विकास गर्दै गर्दाखेरि स्वाभाविक हिसाबले तपाईँहरूले अहिले भने जस्तै पर्यटन महोत्सवहरूको समयावधि मिलाउने कुरामा, यसको व्यवस्थापन गर्ने कुरामा काहीँ न काहीँ त्रुटि भयो जस्तो मैले पनि महसुस गरेको छु। किनभने आजभन्दा 4 दिन 5 दिन पछाडि नै चाराते महोत्सव सुरु हुँदैछ। यो दुईटा महोत्सवहरू लगातार हुँदाखेरि यहाँ भ्रमण गर्न आउने पर्यटकहरू र यहाँ स्थानीयवासीहरूलाई पनि अलिकति अन्यलता जस्तो, असहजता जस्तो पैदा स्वाभाविक रूपमा हुने गरेको छ। यसलाई मिलाएर लैजाने हो भने यहाँ भएका महोत्सवहरूले स्वाभाविक रूपमा यहाँको प्रचार प्रसार गर्ने कुरा, यहाँको स्थानीयता र यहाँको फालेलुङको सन्दर्भमा देश विदेशमा चिनाउने कुरामा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मैले अनुभूति गरेको छु। र यसलाई थप सुदृढ गर्दै, थप व्यवस्थित गर्दै यसलाई निरन्तरता दिनु जरुरी हुन्छ। यसको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। जे होस्, अहिले यो फालेलुङ पर्यटन महोत्सव दोस्रो वर्षमा प्रवेश गर्दैछ। यसलाई थप व्यवस्थित गर्दै यो फालेलुङको मुख्य चिनारीको अर्थ, तीन सिमानाको अर्थ, फालेलुङको अर्थ फालेलुङबाटै हाम्रो प्रदेश के अरे पालिकाको नाम पनि रहन गएको कारणले गर्दाखेरि फालेलुङलाई थप व्यवस्थित ढङ्गले देश विदेशमा प्रचार गर्नको निम्ति यस गाउँपालिकाको भूमिका र यहाँको दिग्गज अग्रजहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। र यस कार्यमा हामीले पनि जिल्लाको नेताको हिसाबले जुन हिसाबबाट सहयोग गर्नुपर्ने हो त्यो कहाँ पुगेको छैन समीक्षा गरौँला, भनौँला। तर हामी यस क्षेत्रको विकासको निम्ति सके नसके पनि तपाईँहरूलाई सहयोग गर्ने कुरामा म पुनश्च प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। स्वाभाविक हिसाबले हाम्रो क्षेत्रहरू दुर्गम छन्। यो फेरि तीन सिमाना र भारतीय सिमानाको नजिकै भएको हुनाले पनि यस क्षेत्रको विकास गर्नको निम्ति स्वाभाविक रूपमा कठिन छ। यहाँ तपाईँको चाहिँ अब अहिले साल त हिउँ परेन, तर अन्य वर्षहरूमा तपाईँको हिउँदभरि हिउँ हुने, तीन सिमानामा थुप्रै बाहिरका पर्यटकहरू आउने, तर हामी नेपाल र फालेलुङ गाउँपालिकाले त्यसको चाहिँ जति सदुपयोग गर्नुपर्ने हो त्यो सदुपयोग भइनरहेको पनि हामीले पाएका छौँ। त्यस क्षेत्रमा सरकारी लेभलबाटै थुप्रै होमस्टेहरू बनाउन सकिन्छ। सरकारकै तौरबाट थुप्रै होमस्टेहरू तपाईँको चाहिँ बनाएर सरकारले आम्दानी लिन सक्छ। तर अहिले सामुदायिक वन र कम्युनिटी वनको कारणले गर्दाखेरि जुन हिसाबले तपाईँको चाहिँ हामीले यहाँको पालिकाहरूले त्यहाँ हस्तक्षेप गर्नुपर्ने त्यो नसकिरहेको हामीले पनि हिजोदेखि अनुभूति गर्दै आएका छौँ र यसलाई मिलाउनुपर्छ भन्ने कुरामा निरन्तर मैले सुझाव पनि राख्दै आएको छु। त्यसो हुँदाखेरि यस क्षेत्रको थप परिचयलाई बढाउनको निम्ति, यस क्षेत्रको सम्बन्धन र प्रवर्धन गर्नको निम्ति तपाईँहरूको भूमिकालाई हामीले सहयोग गर्ने पुनः म वचन व्यक्त गर्न चाहन्छु। र।